पुरुषोत्तम पौडेल नेकपा एमालेको अहिले भइरहेको 11औं राष्ट्रिय महाधिवेशनमा म पार्टीको केन्द्रीय सचिवमा उम्मेदवारी दिइरहेको छु। खास गरी नेकपा एमालेलाई सङ्गठित, व्यवस्थित र प्रभावकारी पार्टी बनाउने क्रममा हामी सामूहिक नेतृत्वको पक्षमा, हामी पार्टीलाई क्रान्तिकारी धारमा लैजानुपर्छ भन्ने पक्षमा, हामी पार्टीलाई आम जनताको पार्टी, नेपालका किसानहरूको पार्टी, मजदुरहरूको पार्टी, गरिब गुरुवाको पार्टी र देशका समग्र शोषित पीडित जनताको पार्टीको रूपमा स्थापित गर्ने गरी काम गर्ने उद्देश्यसहित अहिले उम्मेदवारी दिइरहेका छौँ। विशेष गरी मैले सचिव पदको उम्मेदवारी दिनुको खास कारण के छ भने म नेकपा एमालेलाई सामूहिक नेतृत्व प्रणालीमा लानुपर्छ भन्ने मान्यता राख्छु। म नेकपा एमालेलाई आधारभूत तहका जनताको, किसान मजदुरको पार्टीको रूपमा स्थापित गर्नुपर्छ भन्ने मान्यता राख्छु। म नेकपा एमालेलाई सही अर्थमा जनताको बहुदलीय जनवादी सोच र विचारलाई व्यवहारमा उतार्नुपर्छ भन्ने मान्यता राख्छु। म नेकपा एमालेलाई मनमोहन अधिकारी, कमरेड मनमोहन अधिकारी जसले देशलाई दिशा निर्देश गर्नुभयो, सादगी नेतृत्व दिनुभयो, उहाँको नेतृत्वलाई अनुसरण गर्ने पार्टीको रूपमा स्थापित गर्न चाहन्छु। म नेकपा एमालेलाई जननेता मदन भण्डारीको दिशा निर्देश अनुसार आम नेपाली जनताको पार्टी, जनताको निम्ति राज्य गर्ने पार्टी, जनताको निम्ति अगाडि बढ्ने पार्टी र जनताका एजेन्डाहरूलाई व्यवहारमा उतार्ने पार्टीको रूपमा स्थापित गर्न चाहन्छु। त्यसको निम्ति नेकपा एमालेको 11औं महाधिवेशनमा म सचिव पदमा उम्मेदवारी दिइरहेको छु। म सम्पूर्ण प्रतिनिधि साथीहरूलाई, आदरणीय मित्रहरूलाई, हाम्रा देशका मेचीदेखि महाकालीसम्मबाट आउनुभएका, प्रवासबाट आउनुभएका आदरणीय निर्वाचित प्रतिनिधिहरूलाई आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर नेकपा एमालेको समृद्धि, सुगठन र व्यवस्थापनको पक्षमा मतदान गर्न हार्दिक अनुरोध गर्छु।